यहाँ बिहान बिहान फार्ममा के कुहु कुहु गर्दै मलाई उठाउँछ भाले। सुन है मेरो गीत। कुहु कुहु गर्दै मलाई उठाउँछ भाले, भोकायो कि भन्दै मैले मकै भुइँमा हाले। कुकुरको नाम माउ, यहीँ पछाडि छ। कुकुरको नाम माउ, यसको रङ्ग पुरै काले, कामै यसको भुक्दै गर्ने कुखुराको पाले, मेरो कुखुराको पाले, मेरो कुकुर पुरै काले। अर्को भर्स सुन्ने। आज एकदम गीत फुरिरहेको छ कि, त्यही भएर। गाउँको के छ भन्दै मलाई फोन गर्छन् है बाले, हेर्दा हेर्दै रिकमा र बिराजले तिनटा गाई पो पाले। उ त्यहाँ छन्। हेर्दा हेर्दै रिकमा र बिराजले तिनटा गाई पो पाले, खेत जोत्छन् बेला बखत दुइटै गर्दै हह माले, गाउँको जीवन जिउन थाले, गर्छन् हह हह माले। Thank you. Good morning. के छ सबैजनाको हालखबर? हाम्रो त त्यही त हो नि, फ्यान्टास्टिक, रमाइलो छ। हेर न आज वेदर हेर न, बादल जताततै बादल लागिरहेको छ। यो के को यो चर्को घाम मैले यो फिल गरिरहेको छु, मैले बुझ्नै सकेको छैन। भेरी चर्को, you C, very चर्को। पहिला खाउँ है, पहिला खाउँ अनि त्यसपछि कुरा गरौँ ल। भोक लाग्यो, भोक लाग्यो my lord. आज अन्डा खाउँ, तर कति कुखुराको अन्डा खानु, आज हाँसको अन्डा खाउँ। किन भन न, छ नि त। हाँसले अन्डा पारिरहेको थियो, हाँसको अन्डा अहिलेसम्म खाएको थिएन हामीले। आज एकदम हाँसको अन्डा खानु मन लाग्यो। मैले लाइफमा फर्स्ट टाइम हाँसको अन्डा खानु लागेको होला। म देखाउँछु यहाँ कति अन्डा छ भनेर पहिला पख है। ल हेर, अन्डै अन्डा, ठुल्ठुला हाँसको अन्डा, सानसानो कुखुराको अन्डा। दुइटा हान्नु पऱ्यो है, दुइटाले पुगिहाल्छ नि। अनि आलु हेर, आलु, साना साना आलु अस्ति त्यो सबै खनेर दिदीले सबै ठिक पार्नु भएको रहेछ। यति आलु निस्क्यो, यो सानो साइजको आलु, यो ठुलो साइजको आलु। कति खाने त आलु, आलु नै आलु। अझ एक बोरा त अस्ति काठमाडौँ पनि लगिदिएको थियौँ हामीले। पढिनस् भने जीवनमा आलु बन्लास् है भनेर टिचरहरूले भन्थे, तर पढेर पछि जीवनमा आलु फलाउलास् है भनेर चाहिँ कसैले भन्दैन थिए। यस्तै नसोचे नसोचे काम गर्दाखेरि मजा आउँछ साथीहरू। ल हेर, आलुमा मजाले ढल्न पाइएको छ। यति धेरै आलु छ नि मसँग। स्वाग हेर यहाँ, आलु स्वाग भन्छ यसलाई, आलु स्वाग। आलु। ओए कत्रो पहेँलो यार, ड्याम। फेरि ओए कत्रो पहेँलो यार, ड्याम। खाएँ है त, खाएँ। जिन्दगीमा पहिलोचोटि हाँसको अन्डा। अरू कसैले पकाएर दिएको भए यो कुखुराको हो कि हाँसको छुट्याउनु नसक्ने रहेछ। सेम हो, सेम हो। तिनवटा खानुपर्ने रहेछ, यति त मलाई कम हुन्छ। म कुखुराको अन्डा त पाँचवटा खान्छु युजली। मिठो। खासमा म लास्ट मोटाएको छु कि अहिले। यो घुम्न जाँदाखेरि जताततै खाएको खाइ, खाएको खाइ, खाएको खाइ, खाएको खाइ, भुँडी लागेर यस्तो बर्बाद भइसक्यो नि। अब एक्सर्साइज सुरु गर्नुपर्ने भएको छ। त्यो अन्डाको सेतो छुट्याएर पहेँलो पहेँलो खाएको जस्तो हुँदो रहेछ कि, धेरै पहेँलो भएर क्या। पहेँलो पाटै एकदम ठुलो। मेरो ब्याकग्राउन्डमा अम्बा फलेको देखिन्छ? लटरम्मै छ। भयो है। Good breakfast. ल हेर अम्बा टन्नै छ, लटरम्मै छ। अर्को बोट पनि छ, देखाउँछु ल। कहाली लाग्दै शान्त छ यार। आज स्कुल पनि छुट्टी छेउमा। ओइ, ए, यस्तो त छ जिन्दगी। ए, केही भएर। यो अर्को अम्बाको रुखबाट पनि देखाउँछु क्या म। खासमा यो अम्बा देखाउनु ल्याएको, यहाँ पनि अम्बाहरू फलिरहेछ, देख्यो नि। ल ठ्याक्क कान लाग्यो स्कुलमा घन्टी बजिरह्यो। Lunch time, you see lunch time.
Big time.
स्कुलमा अझै पनि त्यो घन्टी बनाएको छैन। हे भगवान्, रक्षा गर प्रभु। हामीले धेरै पछि दुईजना मात्रै चोइस होइन पानी, दुईजना मात्रै बसेर खानु लाग्यो यार, after a very long time. Cheers.
Very very very. Thank you.
जहिले को कहिले को कहिले को भइरहेको हुन्थ्यो। अनि हिजो पनि हामी आउने बित्तिकै यो कोठाहरू सफा गर्ने, भान्साहरू सफा गर्ने गर्दा गर्दा एकदम थाकिन्छ कि, अनि एकदम त्यो फोहोरी भइरहेको थियो। हामीले हिजो के खायो, यसै तितिरी बितिरी अलिअलि मात्रै खाएको।
Leftovers.
आज चाहिँ फ्रेस फ्रेस पकाएर खानु लाग्यो।
Yeah.
आधी फार्मको आधी बजारको है। तर यो लाजवाब।
लाजवाब।
अहिले हामीले के के खाएको थाहा छ? काउली, निङ्ग्रो, आलु र भिन्डी फ्राई, गोलभेडाको अचार, दाल, दही, घिउ, आम्बो,
पानी।
ल हेर त्यहाँ बिरालो देख्यो, बिरालो पल्केको थियो। तँ हेरेर बसिरहेको है मामु है।
आइज न यहाँ।
ओइ कति हेउ हेउ हेउ, यसलाई बाँधिदिए अब, तँलाई बाँधिदिने अब एकछिन कुखुरा छोड्ने। आऊ अब यहाँ बसेर कुखुरा हेर्ने हस्। ल मैले खासमा हाम्रोमा यहाँ झन्डै फेरि आज किन यस्तो बढी लड्न खोजेको म? मैले हाम्रोमा कतिवटा कुखुरा छ भन्ने कुरो बिर्सिन लागिसकेँ कि। हाँस तिनवटा छ भन्ने कुरा मलाई ठ्याक्कै थाहा छ, हेर्नुहोस् होइन। कुखुराहरू चाहिँ कतिवटा भइसक्यो। तर ब्याटम्यानहरू ल्याएर ब्याटम्यानहरू देख्यो नि, ब्याटम्यानहरू। ल आऊ आऊ आऊ, ए सानो निम्ठा अर्को। ओइ ओइ लौ न, त्यहीँभित्रै छिर्यो यिनीहरू। एकछिन परेवाहरूलाई पनि निकालिदिउँ। आऊ, हेर झगडा गरेको, हेर झगडा गरेको, ल हेर। मेन त यहाँ पो कतिजना छन् भन्ने कुरा हो। ल हेर मेरो नयाँ भालु, मेन भालु। ल आऊ, आ आ आ, 1 2 3 4 5 6, जाऊ न बाहिर जाऊ न। 5 6 भयो यो, 7, ओइ यो त ओथारो बसिरहेको रहेछ। 8 9, भोलि अन्डा हालिदिने हस्, भोलि अन्डा हालिदिने ल। अर्की ल भोलि दुइटैलाई अन्डा हालिदिने हस्, दुइटैलाई अन्डा हालिदिने ल। अन्डा टन्नै छ, छुट्याएर राखेको छ नि त यिनीहरूलाई, त्यो भएर के। आँखा छोप बच्चाहरू, आँखा छोप। उता त्यस्तै ल हेर त्यो भालेलाई। यिनीहरू चाहिँ उड्न नसक्ने भएछ। दिदीले परेवाको पखेटा काटिदिन्छन् यहाँ माथि माथि गयो भनेर। अनि मिस जुरेली ल जाउँ, खुट्टा तन्काउनु पऱ्यो नि हजुर। आइया चाट्ने होइन है, चाट्ने चाहिँ होइन है, I know you love me, तर चाट्ने चाहिँ होइन। ल कालु पाण्डे तिमी पनि जाऊ। नानी यतै बस्ने हस्। What's that?
ल हेर, ल हेर। अम्बा अम्बा पाकेकै छैन, यसले टिपिसकेको छ। ओइ सानो भुन्टी।
पाकेको छ यो, खाएर।
हो? स्वादिष्ट पो रहेछ त।
छ नि।
बवाल। पुच्छर नि how how गर्ने है, यहीँ बसेर how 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 गर्ने। हस्। त्यहाँको पनि पाकिसकेको छ टिप त आरू। के बिग्रिएर रहेछ? केरा पनि दामी भाइ, दामी भएको छ केरा। यो ठाउँ चाहिँ खाली हो। यो अस्ति सबै यो आलु खनेको ठाउँहरू भयो। यहाँ सिमी लगाएको छ यो सबै। अलिक ठुलो भएपछि थाङ्ग्रा लाउनु पर्छ। अनि यो मकैहरू अब यो भाँच्दै भाँच्दै गाईहरूलाई दिइरहेछ कि अहिले। Look at that मकै है। अब मकै भाँच्ने, यो ढोड भाँच्ने, अनि लगेर गाईलाई दिने। अहिलेको काम यही भइरहेको छ। भटमास हेर साथीहरू, एडमामे। यतातिर के छ? सिलामहरू हो यिनीहरू चाहिँ। यो सबै सिलामहरू भयो, यो सयपत्री भयो। फुलै फुल, फुलै फुलै। अब यसलाई पछि सार्नुपर्छ। यो सबै मकै अब निकाल्ने बेला भयो। अब यो काटेर। उता। यत्तिको पानी पऱ्यो भने चाहिँ यस्तो मिठो शीतल हुन्छ क्या, शीतल छ। तल होइन, तल होइन। आयो पानी। एकछिन के गाई र कुखुरालाई छोडिदिएको, यस्तो छ यी सिचुएसन। ब्युटिफुल छ तर वेदर चाहिँ। हेर कति हरियो देखेको। आम्बो, त्यो तल देखेको हरियो चाहिँ त्यो सबै कोदो, कोदै कोदो, मकै मकै, इस्कुस इस्कुस, रिकमा रिकमा। अहिले यो अनारको बोट कहिले ठुलो हुने हो यो? यही हो अनार। यहाँ अम्बा हेर, अम्बा फलेको हेर यहाँ कत्रो ठुलो देख्यो। यो आज नटिप्ने, भोलि टिप्ने। हेर त्यहाँ पानी जमेको, दह भएको दह। मेरो यो बुटै छिर्छ है, यहाँसम्म छ पानी। छिर्यो, पानी छिर्यो। अनि यहाँ ल हेर टिमुर, हेर टिमुर। मैले अस्तिदेखि देखाउन खोजिरहेको थिएँ, यो टिमुर हो यो। यस्तो राम्रो फल्छ यार टिमुर यता।
यहाँ वरिपरि आउने बित्तिकै यस्तो बास्ना आउँछ क्या, मिठो मिठो। त्यो अर्को उतापट्टिको झन् फलेको रहेछ, जाउँ। ल हेर, टिमुर फलेको। यो टिमुरमा चाहिँ फेरि यस्तो काँडा हुन्छ नि, यस्तो चुच्चो चुच्चो काँडा। सो यो बाँदर आएर एकदम खेतबारी नष्ट गरिरहेको छ भने यसरी टिमुर रोपिदियो, काँडाले गर्दा बाँदर पनि आउँदैन, आफूलाई टिमुर खान पनि भयो, बजारमा पनि भाउ राम्रो छ टिमुरको। यिनीहरू त भटमास भइहाल्यो, मकै त अब सबैले चिनिसक्यो। अनि यो फिग ट्री, यो फिग ट्री। यहाँ अस्ति छिरी नसक्नुको फर्सी थियो, मकैहरू पनि यहाँको राम्रो राम्रो भएको थियो। मकै चाहिँ सबै दिदीले काटेर त्यो माथि माथिको पातहरू सबै काटेर गाईलाई खान दिइसक्नुभयो। मकै गोठको माथि लगेर सुकाउनु भएको छ। यो भटमास भइहाल्यो, त्यहाँ छिरै नसक्नुको फर्सी थियो, सबै फर्सी चोरी भयो। यहाँ पनि अम्बा राम्रो भएको छ। Look at that, अम्बा फल्दैछ। त्यसपछि यो उखु भइहाल्यो। एउटा चाहिँ लास्टै फन्नी फर्सी भेट्यो ल, म यहाँ आएकै थिइनँ होइन। अति फन्नी फर्सी हेर्ने, यो कसले कसरी नदेखेको होला त। तारारारारा लगाएर झुन्डेको यहाँ फर्सी, मेरो टाउकोभन्दा ठुलो। हँ? रुखमा झुन्डेको छ। यो रुखमा फलेको चाहिँ होइन नि, फेरि यो क्लाइम्बर्स हो नि त। अनि त्यो रुख क्लाइम्ब गरेछ कि। ह्युज ह्युज यार। ल Rikma is going to be happy. रानी बल्ल दङ्ग पर्ने भई एउटा फर्सी चाहिँ भेटिएको छ। यति धेरै हुनुपर्ने थियो खासमा फर्सी, तर यो फर्सीले हँसायो यार। ल एउटा फर्सी रहेछ, ऊ यस्तो गरेर क्लाइम्ब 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 गर्छन् क्या यिनीहरू। हेर न यो। ल जय होस् यो फर्सीको। यहाँ फर्सी, यता हलुवा बेत, हलुवा बेतको रुखमा फर्सी अड्किएछ। यति छाता ओढेर आएर के प्रगति भयो त विराज भन्दा फर्सी एउटा भेट्यो। यो खोर भत्काउने भत्काउने भयो भने भित्रको यो इन्टरनल पार्टहरू सबै निकाल्ने मान्छे पनि भोलि आउँदैछन् रे रे है रे। त्यो रिकमालाई लिएर आउनु, एउटा हातले छाता बोक्नु कि क्यामेरा बोक्नु कि फर्सी बोक्नु भयो कि। गाई कहाँ पुगिसक्यो होला, म बर्रा लिएर कहाँ कहाँ पुगेँ। हेर्दा हेर्दै जङ्गलै जस्तो भइसक्यो है। पहिला हामी आउँदाखेरि के पनि थिएन यहाँ, रुखको रु पनि थिएन। अहिले हेर यहाँ हाइट नाप्ने हो भने म हारिसकेँ। छि आज त फोहोरी देख्यो, काली काली देख्यो त। आधी पानीमा भिजेछ, आधी जिउ भिजेको छैन। भोलि सर्लकै नुहाउनुपर्छ, सर्लकै। जुरीलाई पनि, कालुलाई पनि, माउलाई पनि, सबैलाई नुहाइदिनुपर्छ भोलि। घाम लागोस् प्रभु, भोलि घाम लागोस्, मिठो घाम लागोस्। फेट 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 उड्या जस्तो चाहिँ गर्छन्। हामी नुहाउँदा अन्जु दिदीले लास्ट दुःख पाउनु भएछ अरे कि, परेवा उड्या उडे, कोही माथि सावित्री दिदीकोमा जाने, कोही माथि जाने, आउँदैन आउने, आउँदैन आउने। अनि दिदीको पालो यसो यो पखेटाहरू सबै काटिदिनु भएछ।
अनि उड्न सक्दैन, नत्र त भाइ म त सकिनँ, म त सकिनँ परेवाला गर्दै हुनुहुन्थ्यो।
बिहाजल किन कहीँ पनि नजाऊ है, म मकै फ्राई गरेर लिएर आउँछु प्लिज।
मकै खाने? ल।
हाम्रो बारीको फर्स्ट मकै।
किन मुख खुम्च्याएको त?
अब खाने कलिलो मकै नै खाने बेलै गयो नि त।
अनि कसले दार्जिलिङ घुम्न जाऊ भनेको थियो त? यस्तै हुन्छ। कुकुरले के पुच्छर हल्लाउला र मेरो हाँसले त्यस्तो पुच्छर हल्लाउँछ गरेर। पानी पर्यो, ठुलै पानी पर्यो। ए पानी पर्यो भनेर सबैजना आइसक्यो। 1 2 3 4 5 6 7, अर्को खै 1 2 3, ए 8वटा। ल गुड, कति स्विट, स्वर्गकी परीहरू जस्ता। हँ धेर ठुलै पानी पर्यो त, हाँस भिज्यो त, सबै भिज्यो। पक्कै ए भित्र हाल्दै त मैले कत्रो पानी परेको त्यसको टाउको। ल खोर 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 खोर। रमितै भइहाल्यो नि। हेर त्यहाँ भलु त, ए भित्र छिरा पानी पर्यो। खोर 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 खोर। उफ। आ आ आ आ मकै दिन्छु आ। यत्रो ठुलो पानी पऱ्यो कि यिनीहरूले मैले आ आ गरेँ नि बुझेनन्, सुन्दै सुनेनन्। हेलो I repeat, आ आ आ। किन निकालेँ कि मैले यिनीहरूलाई? हेर नि त्यहाँ दुइटा त्यहाँ छन् त्यो कुखुरा। हेत्तेरिका बर्बाद भयो यार, टेन्सन ह्यापनिङ। ए भालु भित्र छिर त। आ आ आ आ आ। हेत्तेरिकै भयो यार। त खोरमा जा। ओइ खोर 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 खोर, उता होइन उता पो गयो यार। विचित्रता अब विचित्रता। हे भगवान् मलाई माफ गर प्रभु। भलु त तल आइज न, के मलाई हेरेर बसेको यार। तातो पानीमा खुइलाउला जस्तो देखिसकेको कुखुरा भित्र छिर्दैन। सबै मेरै गल्ती हो। भित्र छिर्छ छिर्दैनस्। खोर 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 भित्र खोर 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 त यहाँ आइज। खोर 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 जा भित्र, बाहिर होइन भित्र। खोर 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 खोर। Good, I did it. केही राम्रो गर्न खोज्यो, यसो निक्लिन्छन् यसो चर्छन् भन्यो, प्रकृतिले नै साथ नदिएपछि मेरो के लाग्छ। कत्रो पानी पऱ्यो नि प्रभु। उफ, कत्रो गाईलाई नुहाइदिने भने आज नुहाइहाल्यो नि गाई। हेत्तेरिका धन्न रिकमा मकै भुट्न तल गएन, नत्र मलाई मार्थेँ अहिले, कस्तो बेलामा छोडेको गरेर। अब गाईलाई भित्र हालौँ है। I'm not sure मैले सबै कुखुरा भित्र हालेँ कि हालिनँ भनेर गिन्ती नै गर्न सकिनँ मैले। 2 दिन सेतो लुगा के लगाएको गति पति छैन, त्यही भएर म जतिखेर पनि कालो लुगा लगाउने कि सेतो लुगालाई म बाइकट गरिदिन्छु। अब गाईहरू सबैजना भित्र हालौँ है। ठुलो पानी आयो बवन्डर। खोरतिर खोरतिर खोरतिर। अब तपाईँहरू पनि जानुहोस्। अमलाको बोट। हेलो गौमाता, जानुहोस् त तपाईँ, तपाईँको छोरीले उहाँ उहाँ गरेर बोलाइरहनु भएको छ, जानुहोस् जानुहोस्, आउनुहोस् न आउनुहोस् न। तपाईँलाई पनि कत्रो रहर होला होइन घुम्न जान, भिज्न, भिज्छस्। ओए कडा कडा।
I know, right?
खै 2 चम्चा चाहिँ म गाई हालेर जान्छु।
धेरै तातो छ अहिले, पहिला गाई हाल अनि।
हो तर नुन हालेको चिनी हालेको?
चिनी हो यो फेरि।
ए गुलियोवाला हो। यिनीहरू चाहिँ यो तराईमा यस्तो गुलियो खाँदो रहेछन्, हामी चाहिँ फेरि नुनवाला।
यहाँ तराईमा होइन, काठमाडौँमै हो।
ए हो, ल ल ल यो समाउ त म गाई हालेँ।
गाई हाल पहिला सुब्बा विराज। म त निक्लिनँ है यहाँबाट। विराज आए है त्यो पनि पछि पछि।
रोड रनरलाई पनि लिएर आइहालेँ है, रोड रनरलाई पनि लिएर आइहालेँ।
हँ अँ नछोड है, समारै लिएर आऊ ल अहिले फेरि।
त्यो त दौडिन्छ यार, त्यो त दौडिन्छ के।
हँ नछोड है,
भित्र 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 भित्र। Good girl. पर्न पनि कत्रो चाहिँ पानी परेको त। Hello, now my turn. You give me milk. You drink all milk and what I do? Huh? You tell me what I do.
एकछिन पख, एकछिन पख, एकछिन पख न। यो त होइन नि त, अहिले भर्खर चरेर आएको होइन, एक घन्टा भए पनि पानीमा भिजी भिजी भए पनि। ए ऊ त्यहाँ माथि राखेको रहेछ नि त ऊ फर्सी, ऊ तिनवटा,
छ फर्सी नै छैन भन्थ्यो नि त अनि।
ऊ तिनवटा फर्सी।
हो मैले अघि देखेको त्यत्रै हो ल। मकैहरू पनि कति छ?
ओइ चारवटा फर्सी,
हो भनेको त्यहाँ तल कति 5वटा फर्सी। 5 छैन
यहाँ फर्सीको गेडा पनि रहेछ,
मकै।
मकै पनि छ अलिअलि। ए अझै रहेछ, त्यहाँ पनि रहेछ फर्सी।
अनि कुन चाहिँ चोरी भएको त तलपट्टिकोहरू?
हँ यहीँ भएको चाहिँ अलिअलि ऊ त्यो कुहिएको छ क्या।
अनि सबै दुध खाइदिन्छस् होइन?
हो यति छिटो?
अँ ओइ गड्याङ गुडुङै भयो त आज त, के भव्य पानी पऱ्यो त।
अँ मेरो मकै सेलाइसक्यो, म लिएर आउँ यहीँ, यहीँ लिएर आउँ।
अँ हुन्छ हुन्छ। ओइ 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 आज एकदम गोठालो फिलिङ आयो पानी परेको बेलामा गाई चराएर।
ल
चिनी हालेर मैले खाएको थिइनँ क्या यसरी मकै भुँडीमा। गोठमा बसेर मकै खाइरहेको छौँ हामी, त्यो पनि आफ्नै बारीको। भक्कै तल
सेलायो है।
के खाऊँ यही मकैहरू के यो छ नि, मकै निकालेपछि चाहिँ नि यो बाँकी भएको यो गाईलाई।
एकदम
हामीले त रेनी सिजन सकिसक्यो, अब गाउँमा पानी पर्न छोड्यो होला भन्ठाने।
रातभरि परिरहेको छ, रातभरि।
अनि पानी पर्ने सिजनै सकिसकेपछि त्यो सुन्तला बाजेलाई के अम्बाको बिरुवा ल्याइदिनु, अर्को वर्ष ल्याइदिउँला, बरु यही भएको अम्बा दिउँला भन्ठाने थिएँ।
तर हामी जान्छौँ बिरुवा लिन अब।
पर्सि जानुपर्ने छ, अब यत्रो पानी परेर रोप्नु परिहाल्यो नि।
नछोड है मलाई, तिमी बगानको बनाइरहेको। ओइ गाजुलु, दुध खाइदिएको आज हेर्दा हेर्दै।
तिमी पनि खान्छौ? आज पानी पर्यो, कुखुरा राख्दा राख्दा एकदम अलिकति विचित्रता भयो। अनि त्यसपछि गाईलाई मैले छोडिदिइहालेँ। गाजुलले छोडेपछि भित्र छिर्ने बित्तिकै मजाले दुध खान थाली के। अनि म तल भान्सामा गएर यो बटुको बोकेर लिएर आएर त्यो सबै गर्दा गर्दै उसले त जम्मै दुध खाइदिइसकेको छ। यति मात्रै छ दुध, अब यो के तताइरहनु अब। हुर हुर। काँचो दुध मिठो हुँदैछ। ल राम्ररी बस है, राम्ररी बस, हामी गएको, भोलि फेरि भेटौँला। सबैलाई भनेको मैले, कुखुरा, हाँस, परेवा, गाई अनि तपाईँहरू। I'll see you guys tomorrow. हर हर महादेव।